शरीरका हरेक अङ्गलाई फाइदा पुर्याउने स्वास्थ्यवर्धक जडीबुटी हो बेसार। यसका फाइदा अनगिन्ती छन्। खास गरी तरकारीमा मसलाको रूपमा प्रयोग गरिने बेसारले औषधिको काम गर्छ। त्यसैले एन्टिबायोटिक बनाउँदा समेत बेसारको प्रयोग गरिन्छ। पश्चिमी मुलुकमा बेसारको प्रयोग कम हुँदा रोगहरूसँग लड्न आवश्यक पर्ने एन्टिबायोटिकका लागि बेसार मिश्रित औषधि महँगो मूल्य तिरेर खाइन्छ। तर नेपालमा भने सजिलै खेती हुने र सस्तोमा पाइने हुँदा पनि बेसारको महत्त्व त्यति बुझ्न सकिएको छैन। भनिन्छ बेसारले मानव शरीरमा लाग्ने 600 भन्दा बढी रोगको निदान गरेको हुन्छ। वनस्पति वैज्ञानिकहरूका अनुसार बेसारले मानव शरीरका सम्पूर्ण अङ्गमा औषधीय काम गरेको हुन्छ। बेसारले शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्नुका साथै अन्य इन्फेक्सनबाट पनि बचाउँछ। विभिन्न सङ्क्रमणबाट बच्न सकिने हुँदा विशेषज्ञहरू नियमित बेसार सेवन गर्ने सल्लाह दिन्छन्। एउटा अध्ययनले प्रमाणित गरे अनुसार टाउको र घाँटीमा क्यान्सर वृद्धि गर्ने इन्जाइमलाई बेसारमा पाइने मुख्य तत्त्वले रोक्छ। मध्यपूर्व र दक्षिण पूर्वी एसियामा हजारौं वर्षदेखि प्रयोगमा आएको बेसार विभिन्न रोग तथा चोटपटकको उपचारमा समेत उपयोगी मानिन्छ। आयुर्वेदमा त यसलाई सबैभन्दा उपयोगी प्राकृतिक एन्टिबायोटिक मानिएको छ। बेसारलाई नेचुरल पेन किलर पनि भनिन्छ, किनकि यसले शरीरमा हुने कुनै पनि दुखाइलाई प्राकृतिक रूपमा निदान गर्छ। बेसार नियमित रूपमा भान्सामा प्रयोग हुन्छ, तर धेरैले यसका महत्त्वपूर्ण औषधीय गुण बुझ्न सकेका छैनन्। बेसारको सेवनबाट के के फाइदा हुन्छ त? आउनुहोस् यस विषयमा चर्चा गरौँ। लामो समयदेखि ग्यास्ट्रिकको शिकार भइरहेका बिरामीलाई बेसारको नियमित सेवनले पूर्ण रूपमा फाइदा पुर्याउँछ। बेसारले खप्नै नसकिने गरी पोलेका र दुर्घटनामा परेर अपरेसन गर्नुपर्ने बिरामीलाई समेत पेन किलरको रूपमा फाइदा पुर्याएको हुन्छ। गाउँघरतिर आलो घाउमा बेसारको धुलो हाल्नुको वैज्ञानिक कारण पनि यही हो। बेसारले मानव शरीरको डिएनए क्षति हुनबाट जोगाउन विशेष भूमिका खेलेको हुन्छ। विभिन्न मेटलबाट शरीरमा फैलिने विषादीबाट बेसारले जोगाउने काम गर्छ। शरीरमा लागेको चोटपटक छिटोभन्दा छिटो निको पार्न बेसारले प्रमुख भूमिका खेलेको हुन्छ। पेट सम्बन्धी यावत रोगको निदान गर्न बेसारले मद्दत पुर्याउँछ। हड्डीमा हुने सम्पूर्ण समस्यालाई बेसारले फाइदा गर्छ। मांसपेशीमा हुने विभिन्न पीडालाई बेसार सेवनले केही हदसम्म कम गर्छ। रक्त अल्पतालाई पनि बेसारले फाइदा पुर्याउँछ। बेसारको नियमित प्रयोगले डिप्रेसन अर्थात् मानसिक चिन्ताको शिकार हुनबाट जोगाउँछ। बेसारको प्रयोगले स्मरण शक्तिमा वृद्धि गर्छ। कुनै अप्रिय घटनाको झड्काबाट बाहिर निस्कन विशेष मद्दत पुर्याउँछ। बेसारको प्रयोगले आँखामा हुने विभिन्न सङ्क्रमणबाट जोगाउन मद्दत गर्दछ। दुध र बेसार मिसाएर सेवन गर्दा पाचन यन्त्र चुस्त रहनेदेखि महिनावारीका बेला हुने पेटको दुखाइसम्मको समस्या हल हुन्छ। बेसारमा रहेको तत्त्वले क्यान्सरको कोशिका रोक्ने क्षमता राख्दछ। त्यसैले दुध र बेसार पिउँदा क्यान्सरसँग लड्ने क्षमता पनि बढ्छ। यदि अनिन्द्राको समस्या छ भने बेसार र दुध पिउनु लाभदायक हुन्छ। बेसार मिसाइएको दुधमा ट्राइटोफान हुन्छ, जसले राम्ररी निद्रा लगाउँछ। बेसार र दुधको मिश्रणमा क्याल्सियम बढी हुन्छ, जसले गर्दा हड्डी बलियो हुन्छ। कम फ्याट भएको दुधमा बेसार मिसाएर पिउँदा पाचन प्रणाली चुस्त रहनुका साथै कलेजोको विषाक्त पदार्थ हटाउन मद्दत पुर्याउँछ। धेरै पटक पिसाब गरिरहनु पर्ने, पानी तिर्खा बढी लाग्ने भएमा या मधुमेह भएमा बिहान बेलुका एक एक चम्चा शुद्ध बेसारको धुलो पानीसँग पिउँदा फाइदा पुर्याउँछ। एक चिम्टी खाने खयर र एक चिम्टी बेसार तातो पानीसँग बिहान बेलुका खाने गरेमा 2-3 दिनमा नै सुक्खा खोकी ठिक हुन्छ। ज्वानो र बेसार एक चम्चा दिनको 3 पल्ट एक गिलास पानीमा पकाएर खाएमा रुगा पाक्छ र चाँडै निको हुन्छ। डायबिटिज, रक्तचाप, मुटु सम्बन्धी समस्या र वजन घटाउन पनि बेसारको प्रयोग निकै उपयोगी मानिन्छ। दिसा पिसाबमा हुने सङ्क्रमण घटाउन पनि बेसार उत्तम हुनुका साथै मृगौला सम्बन्धी रोगीलाई पनि फाइदाजनक मानिएको छ। छालाको लागि त बेसार अमृत नै मानिन्छ। सौन्दर्यका सामान उत्पादन गर्दा बेसार पर्याप्त प्रयोग गरिन्छ। नियमित बेसार सेवन गर्नाले बुढोपन देखिँदैन। साथै विभिन्न औषधिबाट हुने साइड इफेक्टलाई पनि बेसारले रोक्ने काम गर्छ। हिन्दू धर्ममा बेसारको प्रयोगलाई पवित्र मानिन्छ। जनै पूर्णिमामा होस् या अन्य कुनै पूजामा हातमा बाँध्ने डोरोमा बेसारको प्रयोग गरिएको हुन्छ। यसले नकारात्मक शक्ति र विचारबाट बचाउँछ। बेसारलाई शुभ सन्देशको रूपमा लिइन्छ। विवाहको निमन्त्रणा कार्डमा बेसार लगाउनाले सम्बन्धमा थप प्रगाढता ल्याउने विश्वास गरिन्छ। साथै विवाहमा दुलहा तथा दुलहीलाई बेसार लगाइन्छ, जसले छालामा चमक ल्याउँछ र नकारात्मक शक्ति र अरूको नजर नलाग्ने विश्वास गरिन्छ। सौन्दर्यमा निखार ल्याउन नुहाउनुभन्दा अघि शरीरमा बेसार लगाइन्छ। यसले शरीरको मांसपेशी बलियो हुने बताइन्छ। औषधिको रूपमा आयुर्वेदमा बेसारको धेरै स्थानमा प्रयोग गरिन्छ र कतिपय जडीबुटीमा बेसार मिसाएर औषधि बनाइन्छ। यो जानकारी तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियो सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।